जनाइरहेका छौँ। यो अभियानलाई तपाईँले व्यक्तिगत रूपमा हेर्दाखेरि चाहिँ कसरी हेर्नुहुन्छ?
मेन क्यामेरा त्यही हो।
आउन अस्ति नै आउन मन लागेको, अब चाहिँ ढिला गर्नु हुन्छ है, अब एकदम राइट टाइम छ यो भन्ने लागेर कसैले बोलाउनु भएको पनि होइन, कसैले सिफारिस गरेको पनि होइन, एकदम आफ्नै मनबाट, एकदम मनले नै चाहिँ अब चाहिँ बेला भयो ढिला नगरौँ भन्ने लागेर एउटा राज्यले गरेको एउटा व्यक्तिमाथि यति धेरै ठुलो अन्याय होइन, र यो सिधै हामी बच्चादेखि लिएर बुढा वृद्ध सबैले बुझ्ने तरिकाले उहाँहरूले यो जुन गर्नुभएको अन्याय नै भयो नि त अन्याय प्रतिशोध के भन्नु, त्यसमा चाहिँ हामी जतिको मान्छेले पनि अब आवाज उठाएन भने चाहिँ ढिला हुन्छ कि भनेर मलाई चाहिँ मनैदेखि जान मन लागेर
के गर्छन् हौ, के गर्छन् क्या यिनीहरू? मान्छेको हात चाहिँ तल राख्नु उहाँको हात तल गर्नु भन्नु न, उहाँको त्यो हात तल गर्नु नि त माथि छेकिदिनु भएको छ त्यहाँ मुखै अनि कसरी हुन्छ र?
सपोर्ट, साथ सपोर्ट रविजीलाई परेको दुःखमा अन्यायमा चाहिँ म पनि छु है तपाईँको साथमा भनेर।
भनेको रविजीलाई अन्याय नै भएको हो भन्ने तपाईँको दाबी हो।
तपाईँलाई लाग्दैन र यो देखिन्छ नि होइन, यो देखिन्छ।
त्यही त हामी कलाकारबाट सोध्न खोजेको, तपाईँलाई चाहिँ के लाग्छ?
एउटै मुद्दामा कोही एकैदिन छेउछेउ चाहिँ बहस गरेर धरौटीमा चाहिँ त्यति थोरै पैसामा रिहा हुनुहुन्छ, त्यही अर्को व्यक्ति फेरि भोलिपल्ट रिहा हुनुहुन्छ, त्यही केसमा एउटा व्यक्ति चाहिँ बारम्बार दसौँ पचासौँ पन्ध्रौँ ठाउँमा चाहिँ मुद्दा खेपिरहनु पर्ने, जेल बस्नुपर्ने, बाहिर बसेर चाहिँ मुद्दा लड्न नपाउने, एउटा पार्टीको सभापति गृहमन्त्री भइसकेको मान्छे होइन, उहाँ त भागेर त कहीँ जाने त होइन, बाहिरैबाट नेपाल बस्छु नेपालमा केही गर्छु भनेर आउनुभएको मान्छे, अनि उहाँलाई चाहिँ यसरी चाहिँ एउटा जुन पोजिटिभ सोच लिएर त्यसको लागि केही गर्छु भनेर आउनुभएको मान्छेलाई यति धेरै दुःख दिएको देख्दाखेरि चाहिँ मनैदेखि एकदमै हुन्छ नि आफूलाई नै पीडा भएको फिल हुन्छ क्या।
किन म्यानुअल लिएर सकिएर यहाँ कहाँ साउन्डै जस्तो छ।
जस्तै राजनीतिक विषयहरूमा खास गरेर कलाकारहरू अलिकति कमै बोल्छन् होइन, करियरलाई लिएर डराउँछन्, विभिन्न खालका टिप्पणी पनि होला सामाजिक सञ्जालमा भनेर डराउँछन्। तपाईँले चाहिँ त्यस्तो भयो कि भएन?
मैले यति बोल्नको लागि म कुनै पार्टीको पनि हुनु पर्दैन, म कुनै पार्टीलाई मैले सपोर्ट गरेर बोलेको पनि होइन। हामी कलाकार भनेको अन्यायको विरुद्ध लड्ने, काहीँ अन्याय अत्याचार भइरहेछ भने त्यहाँ आवाज उठाउने भनेर एउटा प्रतिबद्ध गरेर हामी चाहिँ हामीले गरेको चिज समाजले, हाम्रो नेपालीहरूले, जनताले सबैले हामीलाई हेरेर उहाँले कति कुराहरू देखिरहनु भएको छ, सिकिरहनु भएको छ। हामी त पर्दा मार्फत एउटा राम्रो सोसियल म्यासेज, एउटा म्यासेज दिएर आइरहेको मान्छे होइन।
रोल मोडल नि तपाईँहरू त
अनि एउटा व्यक्तिलाई आपत पर्दाखेरि चाहिँ उहाँ पार्टीको भएर हुन्छ त, यहाँ एउटा मान्छे पनि त हो नि त, एउटा व्यक्ति पनि हो नि त होइन। अनि त्यसले गर्दाखेरि चाहिँ अब पनि हामीले आवाज नउठाए कहिले उठाउने भन्ने लागेर मलाई यसमा कसैले नराम्रै भन्नुभयो भने पनि, मलाई चाहिँ नराम्रै लेखिदिनु भयो भने पनि केही समस्या छैन। मैले चाहिँ एकदमै रेडी।
आलोचना खेप्नलाई रेडी हुनुभएछ,
र म अरूलाई पनि भन्न चाहन्छु, प्लिज उठाउँ, जागौँ है। भोलि एउटा व्यक्तिलाई अहिले परेको छ, भोलि तपाईँको घरमा पनि पर्न सक्छ, अर्को व्यक्तिलाई पर्न सक्छ होइन। एउटालाई चाहिँ काखा, एउटालाई पाख,
यसरी यस्तो मुद्दा त आफ्नो घरमा पर्दैन, यतै यो ब्युरोक्रेसीमा मात्रै हेरेर
एउटै चाहिँ केसमा घटनामा चाहिँ एउटालाई चाहिँ लादिरहने, एउटालाई चाहिँ तनाव दिइरहने, उसको घर परिवार समाज, उसको चाहिँ सबैलाई एउटा व्यक्तिले गर्दा उहाँको सबै परिवारदेखि लिएर सबैलाई तनाव भयो नि होइन।
सरकारको कहाँ पर्छ
एउटा चाहिँ बसेको जेलमा अर्को ठाउँमा जान्छु भन्दाखेरि पनि आउन नपाउने, काठमाडौँमा आउनलाई पनि त्यो एउटा गृहमन्त्री भइसकेका मान्छेले
बट हजुरको क्वेसन चाहिँ
अड्डा साथ गर्छु
अड्डासार गर्छु भन्दाखेरि यस्तो कुराहरूले सबैले बुझ्छ नि।
अस्तिनाको मन पऱ्यो है, सोभिता
अहिले सबैजना पढ्नु नै हुन्छ, पत्र पत्रिका, अनलाइन सोसियल मिडियाहरू यति चाहिँ एक्टिभ छ होइन।
यसको फेरि सोभितालाई फेरि लालीको बारेमा याद मन पर्दैन,
त्यसले गर्दाखेरि मेरो छोरीले बुझ्छिन् यो कुरा, 8 वर्षको भनेपछि त यो अलिकति मैले हेर्दाखेरि चाहिँ अन्याय नै भएको भन्ने कुरा चाहिँ
दिँदै दिँदै यिनीहरू अरूहरूले त क्वेसनै गर्नु पर्दैन।
अब धेरैले खुलेर बोल्न नसके पनि अन्तिम प्रश्न, आन्तरिक रूपमा तपाईँले साथी सङ्गीहरूसँग कुराकानी गर्दाखेरि कलाकार कर्मीहरू या यो कला क्षेत्रमा लाग्नु भएकोहरूले केही आन्तरिक कुराहरू गर्दाखेरि चाहिँ के हुन्छ?
मेरो चार्ज सकेर दिमाग खराब हजुर, ब्याट्री सकेर खराब भइरहेछ क्या यो त्यो किन मोबाइल यसको पनि सकिहाल्छ
तपाईँहरूको अनअफिसियल कुराहरू, अफ रेकर्ड कुराहरू केही हुन्छ रविजीको विषयमा कलाकारहरूभित्र?
हुन्छ। धेरैजनाको 90% मान्छेहरूको साथ सपोर्ट छ जस्तो लाग्छ मलाई यो केसमा है।
खुलेर चाहिँ आउनुहुन्छ?
पार्टीको विषयमा म भन्दिनँ, जुन रविजीलाई परेको अहिले यो जुन छ ज्यादती, यसमा चाहिँ धेरैको साथ समर्थन छ।
हो,
कसैको फिल्म रिलिज हुँदैछ, कोही केही गरिरहनु भएको छ, बिचरा कोही भर्खर करियर सुरुवात गर्दै हुनुहुन्छ होइन, एउटा सानो कुरा पाउँदा इस्यु बनाइदिनुहुन्छ होइन। अब हामीलाई त्यो सबै चिजले फरक पार्दैन कि हामी एकदम माझिएर मच्योर भएर अब कहाँ के बोल्ने, कसलाई सपोर्ट गर्ने भन्ने कुरा हामी आफ्नो दिमागले एकदम क्यालकुलेट गरेर हामी त अगाडि बढिसकेका छौँ नि।
एक खोप चाहिँ बेसी दिन लाग्दैछ।
त्यसले गर्दाखेरि कतिलाई छ प्रब्लम छ,
भनेको खुलेर बोल्न नसक्ने तर आन्तरिक रूपमा सपोर्ट छ।
आन्तरिक रूपमा धेरैको सपोर्ट छ, सायद आउँदै पनि गर्नुहुन्छ होला, आइ पनि रहनु भएको छ होइन। आजै भर्खरै मनिषाजी पनि आउनुभयो होइन, अब अस्ति रमेश दाईहरू आउनुभयो, खगेन्द्रजी आउनुभयो, दिपेन्द्रजी आउनुभयो होइन, हामी पनि हेरिरहेछौँ नि त होइन।
हो, मनिषाजीको आजको उपस्थितिले कसरी लिनु भएको छ? उहाँको एकबलताले फिल्म क्षेत्रमा कस्तो, किनकि उहाँ त एउटा इन्टरनेसनल फिगर पनि हो, त्यस अर्थमा उहाँको एकबलताले कस्तो सन्देश दिन्छ फिल्म क्षेत्रमा?
उहाँ पनि अन्यायको विरुद्ध चाहिँ एउटा पार्टीगत कुराहरूमा उठाउनु भएको थिएन होइन, यो पनि पार्टीगत कुरा त होइन, तर मैले जसरी एउटा भने एउटा व्यक्तिलाई परेको अप्ठ्यारो चाहिँ जुन राज्यले गरेको दमन कार्यक्रमको कुरामा चाहिँ आवाज उठाउनुपर्छ भनेर उहाँ जतिको व्यक्ति आउनु त एकदमै राम्रो, ठुलो कुरा हो, खुलेर आउनु।
धन्यवाद।
एकदम thank you सबैजनालाई।
ठिक छ,
के भन्नुहुन्छ? म भाइ मेरै ठाउँको हो, अनि मैले भाइलाई जाउँ न फोटो मात्रै
होइन, गरिसक्यो गरे जस्तो गर्नु पर्यो, फोटो आउनु।
ए ल हस् आमा, हस्। आमा कस्तो बिहानी, आमा कस्तो बिहानी। ल ल बरु आमा हस् हस्।
यहीँ गरौँ। लेख्नु पर्छ, लेख भनेर आउनु त नि हामी बच्चा हो र, पाएको मान्छे पाएको काम।
ल्याउनु ल, यहाँ साइन गरेको। क्यामेरा उतापट्टि जानुहोस् ल, क्यामेरा चाहिँ।